यता चाहिँ लम्पसारै छ है। ए उहाँ चिया हालेर राखेको छ। यहाँ यो अहिले लगाएर जाने कपडा, यो दुईवटा क्यान्सल भयो। यो मेरो नाइट ड्रेस, पाइन्ट लगाउँछु, पाइन्टमाथि लुङ्गी लगाउँछु, पछ्यौरा हाइनेक लगाउँछु। अनि यो भोलिको पाइन्ट भयो साथीहरू है। अबदेखि चाहिँ यहाँ मेरो पिङ्क कलरको आमा पार्टीको टी सर्ट निकाल्नु पर्यो। पिङ्क कलरको एउटा यो टी सर्ट हाल्छु। यो टी सर्ट चाहिँ अहिले लगाएर जाने हो साथीहरू है। अब यो कपडा प्याक गर्नु पर्यो। मेरो ओढ्ने कुरा एउटा वर्षपछि गोप्रो चलाउँदैछु र अहिले चाहिँ खाजा खाँदैछु, चिया र बिस्कुट। र यो चाहिँ मैले लैजाने भनेर रेडी गरेको अचार है। अब मेवा पखाल्छु, मेवा भिजाएर राखेको छु।
तिमीले दुईवटा झोला लाने हो?
कुन एउटा झोला? त्यहाँ मेरो कपडा छ, त्यो साइड ब्याग
ए त्यो ठुलो ब्याग लानु किन?
लैजान्न म त्यो। यो धुनु पर्ने छ, त्यो धोएर राखेको हो, किन मैला गर्ने र सबै।
के पनि हुँदैन, त्यो नआउने त्यो स्कुलमा चलाउने ब्याग पनि।
पैसा
के
पैसा
के पैसा?
घुम्न गएपछि पैसा दिनु परेन मलाई।
ए ट्रेकिङ जानु पैसा जान्छ हो मलाई त।
ए के म फर्र मेरो यहाँ पखेटा छ, म उडेर जानु, दाना टोक्दै हिँड्नु, हाँ रुख रुखमा चरेर दाना टोक्दै हिँड्नु म।
अन्त रुखमा पाउँदैन दाना धेरै, अन्त रुखमा पाउँदैन दाना, दाना भइमा चर्ने टुक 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 गर्ने। तयार हुनु पहिला। हिजो कुकुरहरूले कति बजी खाएको उहाँले?
2 बजे
दुई होइन तिन थियो, मैले फोन गर्दाखेरि 2-3 बजी 12-1 बजे।
उसको प्लानिङ
उनीहरू ठिक्क टाइममा हुनु पऱ्यो नि त, नत्र त ग्यास्ट्रिक हुन्छ बिचरा।
हो।
सोधेको थाहा पाएर सोध्न गएको थिएँ कि कुनै के भन्नु।
खै मेरो सामान कति रुपियाँ रे? ल साथीहरू, यहाँ जानको लागि चाहिँ यो चप्पल किने, अनि यो स्निकर कति भनेको रे?
अझै हामी घोरेपानी पुन हिलतिर अब लाग्यौँ।
काका एउटै भयो है। जुना दिदीको बुढाबुढी झन् जान्छ होला भनेको त।
भन्नु भएन होला नि त।
म गएर ल है साथीहरू, हाम्रो आमाले आशा छामाले भन्ने भइसक्यो हामी कहाँ जाँदैछु भनेर। ल अगाडि चाहिँ चट्ट लाएर कमला दिदी र म चाहिँ बसेको यहाँ औँला मारेर। अब बोलेरो गाडीमा अब चट्ट लाएर जाँदैछु है हामीहरू। अब आमाहरू बोलेरो के हो यो? बोलेरो होइन, के हो भाइ यो गाडीको नाम? बोलेरो सफारीमा है हामीहरू घोरेपानी। ल आजको यात्रामा तपाईँहरू पनि जुड्नु होला।
शुभ यात्रा है।
ल सबैजनालाई शुभ यात्रा।
ल सबैले शुभ यात्रा गरौँ। बुढाबुढीलाई अहिले दिशा टुसामा ठाउँ ठाउँ सोधेर रोक्नु होला।
ल हिँड्यो हामी त हस्पिटल बोलेरो गाडीमा। घन्टेकी आमा समूह आज त चिकन रोस्टी खाने हो। यही होला यो धर्कै धर्का भएकोमा टिकटक बनाउँछ कि मान्छेहरू।
आशा भाइजान रोड यही हो। मिलन चोक, मिलन चोक।
ल आयो आयो मिलन चोक आयो। ल टिकटक बनाउने ठाउँ आयो, ह्याङ्जा मिलन चोक।
मिलन चोक ह्याङजा मिलन चोक हो, त्यसो भन्नु के।
नौ डाँडा कट्न लाग्यो। हजुर, खाने हो, खाने हो।
आफू नखाए पनि अब साथीहरूलाई त खुवाउनु पर्यो नि।
ल साथीहरू, हामीहरू चाहिँ नयाँ पुल आइपुग्यो है। यो बाटो चाहिँ घान्द्रुक जाने बाटो हो रे। उति दिपहरू आएको नि घान्द्रुकबाट रे। यताको बादल चाहिँ कालो कालो छ है। यहाँ चाहिँ अलिक गर्मी गर्मी रहेछ, माथि माथि लागेपछि अब चिसो होला जस्तो लाग्यो। र अर्को कुरा चाहिँ यतातिर चाहिँ साथीहरू, उता हाम्रो स्याङ्जातिर भन्दा यतातिर चाहिँ एकदम धेरै बस्ती रहेछ कि। हेर्नु त्यस्तो डाँडा डाँडामा पनि त्यस्तो घरै घर छ भाइ, ढुङ्गै ढुङ्गाको डाँडामा। हेलो मेरो नारायणी दिदी, आज हामी कता जाने नारायणी दिदी?
घोरेपानी।
हेर् त घर, हेर् त घर। अब घर कति राम्रो हो। यिनीहरू। ए हो नि, यिनीहरू हेर्नु त कति मजाले हिँडेको। हेलो, नमस्ते। होइन, बिचरा तिमी नमस्ते गरेको आमा मलाई। नमस्ते गर्छु। ल है साथीहरू, हिमाल पारीको गाउँ जाने पुरानो घोडा चढ्ने बाटो हो यो साथीहरू, घोडा हिँड्ने बाटो। ल उल्लेरी आइपुग्यो साथीहरू, उल्लेरी। ल हेर्नु, उल्लेरी भन्ने ठाउँ यत्रो ठुल्ठुलो घर रहेछ।
मान्छे लिन जाने।
के अरे यो म्याग्दी पऱ्यो है कमला दिदी, म्याग्दी। ल हेर, ल हेर्नु साथीहरू, रहेछ।
राम्रो राम्रो रहेछ। त्यो पुरानो घर हामीलाई चिन्ने छ।
आम्मामा
आलु नानीले नासी सोधेको मर्मेनी पोखरा नानी।
यहाँ साथीहरू हामीहरू चाहिँ उल्लेरीमा आयो र एकछिन यहाँ रेस्ट गरेको। अलिअलि लाडी गुराँसहरू यहाँ पर देखिन थालिएको छ है। र छ्यामाहरूले भन्नुभएको यो फुलेर चाहिँ सिद्धिन लागेको भन्नुभएको थियो है। हेर्नु बाटो चाहिँ अलिकति खतरा नै रहेछ है साथीहरू, वान वे मात्र रहेछ। यो चाहिँ उल्लेरी एकदमै टुरिज्म एरिया हो साथीहरू यो है। उल्लेरी उल्लेरी भनेर सुनिएको ठाउँ हो है। तर बाटो चाहिँ उहाँहरूले चाहिँ नबनाएको रहेछ कि। र मेरो विचारमा चाहिँ बाटो किन बनाएन भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ व्यापार व्यवसायमा चाहिँ असर पर्छ भनेर चाहिँ यो बाटो चाहिँ नबनाएको जस्तो लाग्यो मलाई। तर बाटो बनाए पनि के भन्छ व्यवसाय त भइहाल्छ नि साथीहरू होइन। अब पहिलाको अब मुस्ताङ जाने बाटो हो अरे यो बाटो है, पुरानो बाटो हिँडेर जाने बाटो। माउजा गाउँ भन्थ्यो अघि, हो पारी बाक्लो न बाक्लो, त्यो बाटोबाट आएको साथीहरू हामीहरू। त्यो गोरेटो देख्नुभएको छ नि तपाईँहरूले, त्यो बाटोबाट आएको हेर्नु। यस्तो खतरा साथीहरू बाटो चाहिँ। अर्को जिप नै आउँदैछ। यति ठुल्ठुलो घर छ साथीहरू है, तर बाटो चाहिँ यस्तो ध्वस्तै। धेरै वर्ष भयो भन्थ्यो बाटो बनेको, यो बाटोलाई चाहिँ निर्माण चाहिँ नगरेको रहेछ, पुनर्स्थापना चाहिँ नगरेको रहेछ। हाम्रो आमाहरू साह्रै डराउनु भयो आमाहरू।
खोलो खोलो गऱ्यो बाबु, म त
त्यो
भोलि चाहिँ बेनीबाटै फर्किनु पर्ने यस्तो।
उता जाम है बाबु, बाबु छोरा हो, उता जाम भोलि त।
यहाँबाट झोल्किरहेछ।
बाटो कता रहेछ आउँदाखेरि पनि हो, उतै जाम। धाराको माथि
यो बाटोमा कमला दिदी पछाडिको सिटमा गएको साथीहरू, अघि कमला दिदी हुँदासम्म टाइट भएर हल्ले थिएन, अहिले त यताबाट उता दायाँ र बायाँ गुल्टियो म त।
पानी त डेन्जर सफा नि है यताको।
दाउरा हेर्नु त दाउरा हो, अघि कमला दिदी हुँदा चलेकै थिएन, अहिले त म त दायाँ र बायाँ भयो कि।
पछाडिको सिटमा।
माथिको सिन देखाइदिनु न भिडियोमा
त्यही देखाएको यहाँ हेर्न हल्लेर।
है।
उकालो चल्दैन भन्थ्यो।
अरे बाप्रे बाप्रे, राम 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 राम, साइराम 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 साइराम। अरे बाप्रे बाप,
मजा बिच बाटो रहेछ नै।
ए बाबै, धन्दा चुकुलो झन्डै छोटे भइन्थेन।
यिनीहरू त हाम्रो गाडी मान्छे हेर्न हाँस्यो।
मैले त यस्तो गाडी त यस्तो बाटो त कहिल्यै हिँडेको थिएन म त।
त्यही भएर भोलि उताबाट आएको।
पहिलोपटक हो।
माथि भएर जानु र यस्तो बाटो त 2.5 घन्टा।
अरे बाप्रे बाप्रे बाप,
अलि साथीहरू बस्नु है।
बाटो
बाटो पनि रहेछ नि त्यही
खतरा रहेछ कि भाइ बाटो त। मैले भनेको सही रहेछ कि भाइ होइन, उनीहरूले बाटो बनायो भने बिजनेस हुन्न भनेर हो कि है।
त्यही हो नि। यस्तो भएपछि अब गाडीले महँगो झिकाउनु पायो, गाडीलाई नै भयो।
हो अँ
अब प्राइभेट गाडी जानु नसक्ने, फोर व्हिल गाडी मात्रै चाहिने।
अँ
अनि यो गाडी व्यवसाय, होटल व्यवसायलाई धेरै सजिलो के।
हो
यस्तो बाटो भएपछि भोक आउँछ।
कति सफा हो त्यो खोला,
होइन नि
अर्को कुरो मानिस आफू त बसभित्र पो ढ्वाङ कि ढ्वाङ लागिरहेको।
यो खोला कति सफा हो।
पानी त कहाँको, अनि उसै आएन त भाइ, अनि के भन्छ अरे बर्खा लागेको छैन नि त अहिले। अनि यस्तो सफा पानीको माछा अनि मिठो हुन्न त नि के त।
अलि समातेर बस्नु है, उकालोमा कुदाउने अब त्यहाँ हिलो हुँदो रहेछ।
अघि मलाई ठकाइस् लर्का।
समाउनु है लर्के हो। ल है साथीहरू, जिप त्यहाँनिर गरेको छ, हामी तिनजना झरे।
कसरी गयो?
अझ
त्यो तामीमा हिलो रहेछ त।
यहाँनिर अलिक गहिरो रहेछ के, सब गरे। ल साथीहरू, यो टर्निङमा चाहिँ यो माटो अलि हिलो रहेछ, यहाँनिर चाहिँ गाडी गऱ्यो है हाम्रो यहाँनिर। बिचरा इन्जिनलाई सास्ती भयो साथीहरू। ल हस्की पनि आयो। हल्ले पछाडिबाट।
होइन, हामी त कस्तो भएको थियो, एउटा अलिकति भिडियो बनाउनु पऱ्यो मैले उक्लिएको कि बिचरा।
उसमा जाँदाखेरि त्यो बस्दा यस्तै यस्तै उसमा क्या त्यति बेला बाटो बन्ने थिएन राम्रो। ओहो गरम
होइन हो यो ढुङ्गानिर हो कि गरेको, अघि तिमीहरू रोकेको थियो नि त्यहाँनिर एकदम गहिरो छ कि। हेर्न बिचरा यता र उता गर्दै लिएर आएको।
यस्तो नराम्रो बाटो छ के हार्ने आमा नि, my God, चढ्यो चढ्यो चढ्यो
भनेकै हो, सक्दैन भनेर।
My God. चढ्यो भाइ, thank God, बल्ल चढ्यो उकालो। Thank God, बल्ल चढ्यो भाइ। हामी मोटो भइसक्यो, हामी मोटो भइसक्यो। अलिक गाह्रो भएको चढेको त बल्ल हल्का भयो।
कति रमाइलो। अब उ त्यो मोटरसाइकलहरूको भिडियो बनाउनु पर्छ के, मोटरसाइकलहरूको भिडियो।
ए माथि भएर जाने बाटो यस्तो त।
त्यहाँ अर्कियो के तिनवटा मोटरसाइकल। ल साथीहरू गयो, साथीहरू म पनि जानु पर्यो है, कहाँ बस्नु भएन साथीहरू हिँडेपछि।
हाम्रो यो गाउँमा चाहिँ साथीहरू दुःख लाग्यो है मलाई चाहिँ। म भनेर मात्र सोचेछ यहाँको मान्छेहरूले चाहिँ। हेर्नु त हाम्रो जीव बिचरा पात्दै हिँडेछ बिचरा, हेर्नु त यस्तो छ हेर्नु।
यहाँनिर साइड
त्यो गाडीलाई नआइज भन्नु के, तिनवटा मोटरसाइकल अर्के छ त्यहाँ तल,
त्यहाँ सबै थोक अड्केछ के
तिनवटा मोटरसाइकल अर्के छ।
ए सबै थोक अड्केछ रे। टिकट गरेको के झर्ना लाग्यो? दिनु नि झर्ना लाग्यो होला।
के जात आयो भनेर हेरे। ल है साथीहरू, हाम्रो त जीव अर्कियो। ल हेर्नु लेकको भेडा, ल हेर्नु त कति धेरै सबैले त्यसरी हेर्ने, आम्मामामामा भिरिनिन्न परेर हेर्ने के जात आयो भनेर। ए नपिट, पिट्नुहुन्न त भेडालाई, पैसा पर्छ, पैसा
यहाँ हामीले खिच्दैछ।
पैसा हो भाइ, पैसा त्यो त मनी मनी, नपिट, माया गर।
लाख रुपियाँ करोड रुपियाँको।
अँ मनी मनी हो, नपिट, माया गर।
के अरे परिवारको उसमा एउटा बिरालो आएछ यहाँ। अहिले बिरालोले देखाइदिएछ। यहाँ के हाम्रो माछा खानाको।
आउँछ आउँछ बिचरा, ट्रिक लगाइहाल्छ। ए हे ए जीप अर्केको अवस्था। उल्लेरी र घोरेपानीको बिचको के हो भाइ यो ठाउँको नाम? ए भाइ, ए भेरीकोठी भाइ। ल साथीहरू, पिङ्क कलरको लालीगुराँस। के हो भाइ यो ठाउँको नाम? नाङ्गी ठाटी। कतिवटा छ भेडा? 500वटा छ है। बिहानबाट हिँडेको चराउन एकजनाकै हो कि के हो? ए कता हो त नि भाइ गाउँ? कता हो घर? मुस्ताङबाट आएको आफूहरू भन्नाले भेडा चराउँदै आएको कि के हो र भाइ? ए हो, ए कहिले पुग्छ त नि अब मुस्ताङ? यहाँबाट अब 5 दिन। आज बास कहाँ बस्ने त?
ल साथीहरू, म त हिँडेँ, आमाहरू तलबाट बस्दै आउँदै गरेर, म हिँड्न नसक्ने मान्छे। चढियो नेचरको चिसो हावा साथीहरू, पानी सिमसिम पऱ्यो। गु पनि आउला आउला जस्तो भयो यो उकालोमा। हेर्नु त कति मल भएको माटो साथीहरू। यो माटो लर गमलामा राखेर फुल रोप्न पाए फुल कति सप्रिन्थ्यो साथीहरू। कति छिटो हिँड्ने रहेछ त्यो भाइहरू। आमा भर्खरै यहाँ थियो, कहाँ पुग्यो कहाँ पुग्यो। हो त्यो पारी बाटो गोरेटोबाट आएको साथीहरू हामीहरू। ल साथीहरू, हामीहरू चाहिँ यहाँ अलि धेरै माथि नै आइपुगेको छ है। हाम्रो चाहिँ गाडी त्यो अघिको ठाउँमै फसियो, आउन सकेन। अनि यो ठाउँको नाम के हो सानो? नाङ्गे खाती। हामी चाहिँ यो नाङ्गे खाती भन्ने ठाउँमा रोकिएछ। यहाँ होटल रहेछ। यहाँनिर चाहिँ पानी पऱ्यो कि साथीहरू, पानी हेर्नु, पानी पऱ्यो है। गाडी उहाँ अड्कियो, सामान सब वहीँ छ। अनि यहाँको होटलको भाइलाई चाहिँ सहयोग मागेर चाहिँ हामीले चाहिँ पठाएको छ है, झोला ल्याइदियो भनेर। भाइलाई झन् झोला प्लास्टिक लिएर जाउँ न भनेको त साथीहरू, भाइले फेरि प्लास्टिक नलिई गयो, गाँठो झोला भिज्ने भयो।
भाला नलाउने हो के हो?
ल है साथीहरू, अब चाहिँ हामीहरू चाहिँ अब यो गाडीमा यो अब उठान त्यो भएर जाँदैछौँ है।
यति हो, यति हो।
ल साथीहरू, भाइ यो ठाउँको नाम के हो?
पानीमा हिँड्दैछौँ।
कहाँ त्यहाँ त चढ्ने ठाउँै छैन।
तलको घोरेपानी हो नि, तल घोरेपानी।
ए हो, ल यो तल्लो घोरेपानी रे साथीहरू। हाम्रो चाहिँ गाडी माथि चढ्न सकेन, हामी माथिल्लो घोरेपानी जाने रे।
घोरेपानीमा
ल झरे 6 बजे है साथीहरू हामीहरू यहाँ आइपुग्दा। साथीहरू हाइनेक निकालेर आएको दण्ड पाइरहेको छु यहाँ। यस्तो डेन्जर चिसो छ है साथीहरू, चिसो। नारायणी दिदी मेरो टुमलेट कहाँ दिनु? टुमलेट
मासु मसँग छ।
दिनु मलाई टुमलेट। तपाईँ यत्रो धेरै झोला अचार त पुरै पोखेछ है दिदी। आज खाएर भ्याउनुपर्छ अचार।
अघि धन्दै छोडेको
हो, आज खाएर भ्याउनुपर्छ, सबै पोकेछ नि त।
के गर्छ
उसो कि डल्ले खुर्सानीको
हो, हेर्नु नखाने भनेको
होइन, आमाहरूले खान्छ नि त। घरमा बनाएको कि मैले, घर माइतबाट लिएर आएको डल्लेको।
म त गाह्रो हजुरको।
स्याङ्जा।
ए हिरोले बराबर।
साथीहरू अब यहाँबाट चाहिँ हामीहरू हिँड्नु पर्यो है। हाम्रो जिप चाहिँ गएन।
साथीहरू सबभन्दा लास्टमा मै आइपुगेँ। हेर्नु, रेनकोट किनेर सब साथीहरू पहिल्यै आइसिँदै थियो। 6:30 बजे थियो म यहाँ आइपुग्दा। घरि बाटोमा हिलोले धोका दिन्छ, घरि यो के ठाउँ रे यो ठाउँको नाम घोरेपानीमा चाहिँ पानीले ठोक्छ, पानी मात्र परे नि हुन्थ्यो नि, असिना जस्तो नि पर्दो रहेछ अनि चिप्लिँदो रहेछ। खतम जिन्दगी।
बस है, अब भिडियो यहाँ इन्ड गर्नु पर्यो। हामी चाहिँ अघि यहाँ 6:30 बजे आइपुगेको। आज चाहिँ एकदमै खतरा हिँडाइ भयो, आधा बाटो आधा बाटो फेरि उस भयो, गाडीमा आयो। यहाँबाट दिदीहरूले गाडी मगाउनु भयो यो घोरेपानीबाट। अनि हाम्रो गाडी चाहिँ वहीँ तल उल्लेरीभन्दा माथि त्यो खोलामा राखेर आयो साथीहरू। उल्लेरीबाट माथि त्यो खोला तरेपछि चाहिँ बाटो चाहिँ खत्तमै रहेछ, आधा बाटो त है पुरै हिलो हिलो भएर। बिहान छिटो जो आयो त्यसले चाहिँ कटाउँदो रहेछ त्यो बाटो, नत्र त्यो आएको गाडीहरूले नै सबै त्यो बाटो पुरै हिलो हिलो बनाइदिँदो रहेछ कि। अनि माटो एकदम चिप्लो माटो रहेछ है, गाडी फोर व्हिल पनि चढ्न एकदम गाह्रो हुँदो रहेछ। त्यही भएर हामीहरू चाहिँ त्यहाँबाट चाहिँ है खुइले डाँडा कि नाङ्गे डाँडा के भन्ने ठाउँसम्म आइपुग्यो साथीहरू। अनि हिँडेर अनि त्यहाँबाट चाहिँ फेरि जिपमा चढेर आयो। अघि 6:30 बजी आइपुगेको थियो साथीहरू। आउने बित्तिकै भात सात खाएर सबजनाहरू सुत्यो। भोलि बिहान 4 बजी उठेर हिँड्नुपर्छ अरे फेरि यहाँबाट। त्यही भएर चाहिँ सबैजना सुत्यो। तल आगो ताप्न चाहिँ एकदम मजा आएको थियो, तर सुतियो। तर यहाँको रुमहरू चाहिँ एकदम खतरा हुँदो रहेछ साथीहरू। यता हेर्नु यहाँ काठै काठको सबै है, खाट पनि हेर्नु न फेसियल बेड जस्तो। यता साथीहरू सुत्यो है, देखाउनुहुन्न फेरि साथीहरूलाई है, सबैको प्राइभेसी हुन्छ। निद्रा पनि लाग्ने हो कि होइन भएछ यहाँ। म त यी खिसखिस लागेको लुङ्गी राखेको छु, पछौरा राखेको छु, ज्याकेट राखेको छु। यो एउटा यो मैले लिएर आएको थिएँ है, यो सिरिक कस्तो मैला खायो साथीहरू, हेर्नु कस्तो फोहोर छ, जुम्रा पर्ला जस्तो कि। ल अब चाहिँ सुत्यो है साथीहरू, अब भोलि बिहान 4 बजी उठेर जानुपर्छ अरे। ल आजको यात्रा चाहिँ एकदम के भन्छ त्यसलाई, एडभान्चर कि एडभेन्चर भयो है। ल ल साथीहरू, बाई बाई, गुड नाइट। अर्को भोलिको भिडियोमा भेट्नेछु है। हामीहरू चाहिँ घोरेपानी आएको है साथीहरू। ल।